हे, एक स्टेटमेन्ट। एउटा अन्तर्वार्तामा तपाईले आफ्ना पाँचवटा राम्रा फिल्म पनि छान्न सक्दिन भन्नुभयो। यत्तिका फिल्ममा पाँचवटा पनि त्यस्ता छैनन् त? मैले खालि नेपाली सन्दर्भलाई मात्र नहेरिकन फिल्म मेकिङलाई अलि बृहत दायरामा राखेर यसरी मूल्याङ्कन गरेको हुँ। फिल्म मेकिङलाई बृहत हिसाबबाट हेर्ने हो भने त्यसमा उठाइएको कथावस्तु र जसलाई टार्गेट गरेर त्यो कथावस्तु पस्कियो त्यसलाई उहाँहरूले कसरी ग्रहण गर्नुभयो भन्ने भन्दा बढी सम्पूर्ण चलचित्रको प्राविधिक आयाम प्रस्तुतिले माने राख्ने हो। यसरी हेर्दा हामीले बनाएका चलचित्रमा सुधार गर्नुपर्ने पक्ष म प्रशस्त देख्छु। फेरि यो कुरा मेरा चलचित्रमा मात्रै लागू हुँदैनन् कि सम्पूर्ण नेपाली चलचित्रमै लागू हुन्छन्। अहिले हामी जुन अन्तर्राष्ट्रियकरण गर्नुपर्यो भनेर भन्छौँ त्यो गर्न मुख्य भूमिका नै चलचित्र मेकिङको हुन्छ। त्यसैले आजको घडीसम्म पनि हाम्रा केही चलचित्र दर्शकले रुचाइदिनु भयो भन्दैमा हामी हरेक कोणबाट हाम्रा चलचित्र गुणस्तरीय बनेका छन् भन्ने भ्रममा नपरौँ। यही सोचबाट निर्देशित भएर मैले त्यो उत्तर दिएको थिएँ। तर नेपाली सन्दर्भमा हेर्ने हो भने मैले लगभग 300 वटा चलचित्र गरेकामा 5वटा पनि उत्कृष्टको नाम लिन नसक्नु भनेको मैले आफ्ना चलचित्रलाई मात्रै नजरअन्दाज नगरेर दर्शकको चाहनाप्रति अन्याय गरेको ठहरिन्छ। सच्चा अभिव्यक्तिले मान्छेलाई छुन्छ। यसरी आफ्नो एउटा अंश कलाकारले चलेका नचलेका जे जस्ता चलचित्र भए पनि ऊ आफूले निर्वाह गरेका हरेक पात्रमा छाडेको हुन्छ। त्यसैले पनि मैले अत्यधिक चलचित्रमा व्यस्त हुँदाखेरि मेरै सहकर्मीहरू भन्नुहुन्थ्यो, राजेशले कुन चलचित्र गरिरहेको छ, कुन पात्र गरिरहेको छ भन्ने पनि उसलाई थाहा हुँदैन। दिनमै 3वटा चलचित्रको सुटिङ गरिरहेको हुन्छ। तर यस्तो कदापि हुँदैन, किनकि हरेक कलाकारले हरेक पात्रलाई सक्दो न्याय गर्न खोज्छ। भावनात्मक लगानी उसको समान हुन्छ। तपाईँले आफ्नो छविभन्दा ठिक विपरीतको कुरा गर्नुभयो। त्यसैले छवि सधैँ सत्य हुँदैन। तपाईँलाई मेरो यो कोणबाट मूल्याङ्कन भएन, खालि एक्सन हिरो मात्रै भनियो भन्ने गुनासो त छैन? त्यो पनि मेरो कर्मले नै आर्जन गरेको कुरा हो। मूल्याङ्कन चाहिँ आम दर्शकले गरेका हुन्छन्। कलाकारितामा के भनिन्छ भने मनदेखि निस्किएको कलाकारिता दर्शकको मनसम्म पुग्छ। त्यसका लागि दर्शकले टेक्निक बुझिराख्नु आवश्यक हुँदैन। दर्शकले फिल्म निर्माणको व्याकरण कसरी अभिनय गर्छ भन्ने नबुझे पनि कलाकारले जुन पात्रमा अभिनय गरेको छ त्यो देखावटी खालि मुखबाट मात्र आइरहेको छ कि मनदेखि भन्ने बुझ्छन्। त्यो ठम्याउन सक्ने क्षमता दर्शकको हुन्छ। नबुझ्ने मान्छेले राजेश हमाल खालि हे गर्छ भन्छन्, तर जुन इन्टेन्सिटीमा म हे गर्थेँ आम दर्शकको रौँ खडा हुन्थ्यो। त्यो मलाई थाहा छ, यो हे अन्याय, अत्याचार र थिचोमिचो विरुद्धको बुलन्द आवाज हो। यो आवाज आएपछि अब सब बन्द हुन्छ भन्ने उनीहरूले बुझ्थे। त्यो किन बुझ्थे भने त्यो हेमा मेरो मनभित्रदेखिको भावना र आक्रोश मिसिएको हुन्थ्यो। तपाईँले सबै फिल्ममा आफ्नो कुनै न कुनै अवस्थासँग जोडिएर हे गर्नुभएको छ, कृत्रिमता छैन त्यसमा? मनदेखि नै गरेको छु। मेरा निर्देशकहरूलाई सोध्नुहोस्, कसैको गल्ती भएर वा क्यामेरा पर्सनको गल्ती भएर मैले राम्रो दिँदा पनि उहाँहरूलाई 5-10 पटक चाहिए पनि मैले त्यही इन्टेन्सिटीमा गुनासो नगरी गरेँ, किनकि मैले त्यो भावनाप्रति न्याय नै गर्न चाहेँ। पहिला पहिला त रक एन्ड रोलमा हामी डबिङ गर्थ्यौँ। एउटा लाइन उहाँहरूले 50 पटक दोहोऱ्याउन भने पनि म 50औँ पटक त्यही इन्टेन्सिटीमा दोहोऱ्याइदिन्थेँ। अझ डबिङ गर्दा त झन् बढी भावना पोखिन्थ्यो, किनकि म एक्लै डार्क रुममा हुन्थेँ। डबिङ गर्न एक्लै बस्दा म कतिवटा भावनाबाट गुज्रिसकेको हुन्थेँ। व्यक्तिगत जीवनमा गुज्रिएका भावनाहरूको बाँध त्यहाँ फुटिरहेको हुन्थ्यो। सबभन्दा इन्टेन्स फिल हुने ठाउँ डबिङ रुम हो? एकदमै। जहाँ बसेर कलाकारले आवाज दिन्छ नि, त्यो सबभन्दा एक्लो र शान्त ठाउँ हुन्छ। ग्लास रुमको पल्लोपट्टि हुन्छन् सबै। म ठुलो रुमको कुनामा अन्धकारमा बसेको हुन्थेँ। कसैको साउन्ड आउँदैन। उहाँहरूले मेरो भावना देख्नुहुन्न। अहिले चाहिँ डिजिटलपछि ससाना डबिङ रुम आए। त्यसोभए कलाकार सबभन्दा बढी डबिङ रुममा व्यक्त हुन्छन् भन्न सकिन्छ? त्यसो भन्न सकिन्छ। म सुटिङमा धेरै खुलेको छैन भने पनि डबिङमा त्यसको पुरताल हुन्थ्यो। म लगातार लामो अवधि डबिङ गर्थेँ। बीचबीचमा केही मिलाउनु पर्यो भने मात्रै म त्यो अँध्यारो कोठाबाट निस्कन्थेँ। डबिङ सकेर निस्किँदा एकाग्र भएर ध्यान गरेर निस्किए जस्तो हुन्थ्यो। अहिले त्यस्तो मनस्थिति पाउन सकेको छैन। मलाई अहिले त्यो मिस हुन्छ। तपाईँले सबभन्दा धेरै डबिङ त बालाजुको ल्याबमा गर्नुभयो होइन? हो। अरूले बाहिरबाट देख्नेमा डिजिटल डबिङ गर्दा मलाई गाह्रो लाग्थ्यो, किनकि उहाँहरूले मलाई अलि बढी नै रियल देख्नुहुन्छ कि भनेर। तपाईँ सिनको रिहर्सल कतिको गर्नुहुन्छ? म रिहर्सल गरेर पुरा तयारीका साथ सुटिङ गर्ने कलाकार होइन, तत्कालै टेकमा नै जाने हो। कोही रिहर्सलमा आफ्नो भावनात्मक अभिव्यक्ति अभ्यास गरेर जाने हुनुहुन्छ। मलाई त्यसरी रिहर्सल गर्यो भने भावना जति त्यहीँ निचोरिन्छ जस्तो लाग्छ। त्यसलाई तपाईँ टेकका लागि जोगाएर राख्नुहुन्थ्यो? जोगाएर राख्थेँ। कहिलेकाहीँ नयाँ कलाकारहरू टेकमा मलाई देखेर अचम्म मान्थे, अचानक अभिभूत देखिन्थे, रिहर्सल गरे भन्दा त अर्कै छ भनेर। प्राय फिल्म अतिरञ्जित देखिए पनि मेरो आफ्नो पीडा अनि भावना त्यहाँ पोखेको छु। हरेक पात्रको अभिव्यक्तिमा मेरा आफ्ना वास्तविक भावनाले पनि लुकेर चियाइरहेका हुन्छन्। पहिले मैले जुन चरित्र गर्दा पनि मेरो व्यक्तित्व त्यसमा झल्किनु पर्थ्यो। व्यावसायिक फिल्मको त्यो समस्या पनि हो, सीमा पनि हो। अहिले दर्शकले कलाकारको छवि मात्र होइन, उसको इन्टेन्सिटी पनि हेर्न खोज्छन्। क्यारेक्टरमा डुबेर मान्छे नै अर्कै देखियो भनेर प्रशंसा गर्छन्।
हलिउडमा एकदमै राम्रा केटीले पनि नाक खत्तम पारेर चरित्रमा अभिनय गरिरहेका हुन्छन्। बलिउडमै पनि हिरोहरूले हरेक फिल्ममा कपाल चेन्ज गर्नेदेखि लिएर बडी बनाएको पुरै मेकअपले अर्कै मान्छे बनेको देखिन्छ। तपाईँलाई एक समयमा पुगेपछि आफू त्यो छविको बन्दी भइरहेछु भन्ने बोध भयो कि भएन? किनभने तपाईँ त पात्रमा पूर्णतः डुब्दा फिल्मको व्यापार नै बिग्रिने स्थिति भएको थियो। त्यो भनेको राजेश हमाल कलाकार भन्दा पनि राजेश हमाल स्टार ठुलो भएको हो नि। लामो अवधिसम्म त्यही नै भयो। मैले भन्थेँ, दर्शकले हरेक दिन दुई छाक दाल भात तरकारी मासु र अचार नै खान चाहन्छन्। दर्शकले होइन दाल भात खाँदा खाँदा वाक्क भयो, आज मेक्सिकन खाउँ आज इटालियन खाउँ भनेनन्। हरेक छाक त्यही चाहिने, तर हिजोको भन्दा अलि मिठो। तपाईँ मुगलिन पुग्नुभयो भने चारवटा होटेलले त्यही दाल भात तरकारी नै बेच्ने हुन्, तर चारवटामा एउटामा सधैँ भिड हुन्छ, दोस्रोमा अलि ठिकठिकै हुन्छ, दुईवटा सुकिराखेका हुन्छन्। खाना त त्यही बेचिराखेको हुन्छ। हो, त्यो बेलामा फिल्म पनि त्यही हुन्छ, सबैले त्यही बेच्ने हुन्। कसकहाँ बढी स्वादिष्ट छ त्यो मान्छे दोहोऱ्याएर त्यही मात्र जान्छ। त्यो बेलाको फिल्मको अपेक्षा जसरी दाल भात तरकारी अलिकति मिठो बनाइदियोस्, भान्से राम्रो होस्, स्वादिष्ट होस् भन्ने थियो। क्या मिठो खाना खाएँ भनेको मतलब अर्कै खाना खाएँ भनेको होइन, दाल भात तरकारी नै खाएँ तर मिठो भनेको हो। तर अहिलेका मान्छे फरक छन्। अहिले सधैँ दाल भात नखाउँ, मेक्सिकन इटालियन खाउँ, आज इन्डियन मात्रै खाउँ भन्नेतिर छन्। अनि हरेक खानामा त्यही खाना सुहाउँदो मरमसला होस्, नेपालीमा राखेको मरमसला इटालियनमा नहोस्, इटालियनमा राखेको मरमसला नेपालीमा नहोस्। सब्जेक्ट जे छ, चरित्र जे छ त्यसअनुसार पस्कियोस्। अहिलेका दर्शक धेरै पारखी छन्, किनकि धेरै एक्सपोजर छन्, धेरै फिल्म हेर्छन्। अहिले लार्जर द्यान लाइफ पात्रबारे भ्रम छैन। पहिला त इमेज नै थियो नि, राजेश हमालले 10 जना मान्छे फाल्छ भनेपछि फाल्छ, साँच्चीकै फाल्छ भन्ने हुन्थ्यो। अहिले यो सम्भवै छैन, कसरी हुन्छ भन्ने प्रश्न आइहाल्छ। तर बलिउड र दक्षिण भारतीय फिल्मको एउटा समूह अहिले पनि त्यही बेचिरहेको छ नि। त्यो बिकेको दर्शकले पत्याएर होइन, टेक्निकली असाध्यै सोफिस्टिकेटेड प्रस्तुतिलाई दर्शकले मन पराएका हुन्। अहिले एक्सनको पनि प्याटर्न परिवर्तन भएको छ। सोफिस्टिकेटेड प्रस्तुतिले मनोरञ्जन दिन्छ, जस्तो सुपर हिरो फिल्महरू छन्। ब्याटम्यानको गाडी बन्दैन भन्ने थाहा छ, तर उनीहरूको प्रस्तुति यति पत्यारिलो हुन्छ कि त्यो हेर्दा मनोरञ्जक हुन्छ, आनन्द लाग्छ। दिमागमा त छ नि यो सुपरम्यान कहाँ यसरी उड्न सक्छ र। त्यही मापदण्डको रिफाइन्ड र सोफिस्टिकेटेड प्रस्तुति दिनेले त्यस्तो विषयमा फिल्म बनाउन खोज्यो भने हास्यास्पद बन्छ। नेपालको टेक्नोलोजी र बजेटमा सुपरम्यान बनायो भने मान्छे हाँस्छन्। साउथ इन्डियनको पनि त्यही हो। अहिले उनीहरूसँग टेक्नोलोजी छ, हजारौँ लाखौँको फौज देखाउनु पर्यो भने देखाउने पुँजी छ, प्रविधि छ। धेरै जसोले कस्तो हावा बनाएको असम्भव भन्छन्, तर त्यही किन चल्छ थाहा छ? किनभने हरेक मान्छेलाई कल्पनामा खेल्न मनपर्छ, कल्पना सबैले गर्छन्। त्यसलाई पर्दामै सही साकार भएको देख्दा मान्छेको इगो सेटिस्फाई भइरहेको हुन्छ। मान्छेलाई फिल्म हेर्दा कहिलेकाहीँ साह्रै हल्का भएको, एकदम आनन्द आएको महसुस हुन्छ। त्यो तपाईँको भावनासँग ठ्याक्कै मेल खाएको हो। मान्छेहरू समानान्तर रूपमा दुई धारमा बाँचिरहेका हुन्छन्, एउटा आफ्नो वास्तविकतासँग, अर्को आफ्नो कल्पनामा। मान्छेलाई वास्तवमा दुई तिनजना मान्छेसँग रिस उठ्यो, यिनलाई हान्दिन पाए हुन्थ्यो भन्ने हुन्छ, तर उसलाई थाहा छ मैले उनीहरूसँग न्यु खोजेँ भने उनीहरूले जित्छन्, मसँग शक्ति भइदिएको भए यिनीहरूलाई फालिदिने थिएँ भन्ने जस्तो हुन्छ। मान्छेलाई धनी मान्छेकी राम्री छोरीसँग बिहे गर्न पाए हुन्थ्यो, म साधारण मान्छे भए पनि मलाई हेर्ने बित्तिकै त्यो केटी मक्ख परोस् भन्ने लागिरहेको हुन्छ। फिल्मले त्यही देखाउने हो, त्यही सपना देख्ने अवस्थाकै केटा देखाइदिन्छ जुन उसको कल्पना हो, त्यस्तै फिल्मले देखाइदिन्छ। जुन कुरा उसको जीवनमा चाहेर पनि भइरहेको हुँदैन, फिल्ममा त्यो हुन्छ। त्यसपछि ऊ वास्तविक जीवनबाट डिस्कनेक्ट भएर सपनामा जान्छ र त्यो सपनाबाट कल्पनाको संसार हुँदै फिल्मसँग जोडिरहेको हुन्छ। आफ्नो जीवनमा नपाएका चिजहरू मान्छेले सिनेमाबाट पुरा गर्छ, साहित्य पढ्नेले साहित्यबाट पुरा गर्छ। साहित्यमा अझै हिरोइन पनि आफैले मन पराएकी केटी कल्पना गर्न पाइन्छ। फिल्ममा भन्दा बढी स्वतन्त्रता हुन्छ। हिरो पनि राजेश हमाललाई हेरिरहनु पर्दैन, आफै हुन पाइन्छ। उद्विकासको सिद्धान्तले पनि कल्पनाशीलता र सामूहिकताले मान्छेलाई अरू जनावरभन्दा अलग बनायो भन्छ। कल्पना गर्न सक्नु मान्छेको अद्भुत क्षमता हो। अहिले मोबाइल र इन्टरनेटले मानिसहरूको धेरै समय खाइदियो। पहिले त सुत्नुभन्दा 4 घन्टा अगाडि अँध्यारो हुन्छ, 4 घन्टासम्म त पुस्तक पढ्ने हो, न टिभी हेर्ने हो, न इन्टरनेट नै हेर्ने हो। बाहिरको स्रोत केही सुन्ने होइन। त्यत्तिकै बस्दा कसले कसलाई रेस्क्यु गर्ने, कता फर्कने त भन्दा आफ्नै मनभित्र फर्कने, अनि आकाश हेरेर हुन्छ कि तारा हेरेर हुन्छ कि कल्पनाको उडान गर्ने। यो चाहिँ मान्नुपर्छ कि तपाईँले नेपालका धेरै युवालाई कल्पनाको एउटा छवि दिनुभयो। उनीहरूले तपाईँको त्यस छविभित्र आफूलाई आरोपित गरेर तपाईँका माध्यमले आफ्नो बदला लिए, तपाईँका माध्यमबाट रोमान्स गरे, फाइट खेले। भलै त्यो भुलाउने कुरा थियो। एउटा फिल्म र कलाकारले दिने प्रतीक त हो। हरेक दर्शकको जीवनको समस्या म गएर समाधान गर्न सक्दिनँ। त्यसलाई भुलाउने वा स्केपिस्ट भने पनि त्यसले निराशामा रहेका युवाहरूलाई आशा गर्ने ठाउँ दिएको थियो। के थाहा त्यसले कतिलाई अवस्था सुधार्न प्रेरणा पनि दिइरहेको थियो कि। यसको रिसर्च कसैले गरेको छैन। अहिले मैले अझ बढी थाहा पाएको छु। अहिलेको र त्यो बेलाको समाजमा धेरै परिवर्तन भइसकेको छ।
कति देश विदेशमा बस्नुहुन्छ, जुन प्यासन, जुन उद्देश्यका साथ मेरा चलचित्र हेर्नुहुन्थ्यो त्यो मनस्थितिबाट बाहिरिसक्नु भएको छ, तर त्यो समयका भावनाहरूलाई अहिलेसम्म बिर्सनु भएको छैन। त्यो उहाँहरूको मनमा गडेर बसेको छ। त्यसकारण भन्छन् नि, मानिसले आफूले हेरेको फिल्ममा एक्टरले हुबहु के बोलेको थियो भन्ने बिर्सन सक्ला, एक्टरका हरेक फिल्मको नाम बिर्सन सक्ला, उसको फिल्मको कथा पनि बिर्सन सक्ला, तर त्यो एक्टरको फिल्म हेर्न जाँदा ऊभित्र कस्तो भावना चलिरहेको थियो कहिले बिर्सँदैन। त्यस्तो भावना बोक्नेहरू थुप्रै हुनुहुन्छ, देश विदेशबाट लिएर सबै ठाउँमा। अहिले उहाँहरू विभिन्न पेसामा हुनुहुन्छ होला, विभिन्न ठाउँमा हुनुहुन्छ होला। अमेरिकातिर मर्सिडिज बेन्चमा चढेर दाई तपाईँको फिल्म हेर्न बुवाको पैसा चोरेर यसरी गएको थिएँ भन्नेहरू हुनुहुन्छ। भुटानी शरणार्थीहरू प्राय अहिले विभिन्न देशमा हुनुहुन्छ, विभिन्न व्यवसाय गर्नुहुन्छ। अहिले म जाँदा उहाँहरूसँग ठोकिन्छु, जबकि त्यो फिल्म मैले गर्दा उहाँहरू दर्शक हुँदा हामीबीच संवाद हुँदैनथ्यो। अहिले जाँदा उहाँहरूले राम्रो भव्य रेस्टुरेन्ट जाउँ भन्नुहुन्छ। उहाँहरूभित्र आफ्नो किशोरावस्थाको सम्झना बसिरहेको हुन्छ। जुन बेला आफूसँग कुनै आशा गर्ने ठाउँ थिएन, त्यति बेला तपाईँको फिल्मले तपाईँले हामीलाई प्रेरित गर्नुहुन्थ्यो भन्नुहुन्छ। तपाईँले जीवनमा पाएका ठुला उपलब्धि होलान् ती? कलाकारका लागि दर्शकको जीवनमा आशा जगाउनु जति ठुलो उपलब्धि के होला? त्यसैले म मेरो फिल्मका यावत कमजोरी भए पनि ती फिल्मलाई गाली गर्दिनँ। ती कसैका लागि अँध्यारोका जुनकिरी जस्ता थिए। त्यसकारण तपाईँ त्यो घेराभित्र पर्नुहुन्न, त्यो दर्शन बुझ्नुहुन्न भने बाहिर सतहबाट हेरेर मेरो फिल्मको आलोचना गर्दा तपाईँले न्याय गर्न सक्नुहुन्न। जुत्ता लगाउनेलाई मात्र थाहा हुन्छ खुट्टा कहाँनिर दुख्छ। नलगाएको मान्छेले खोच्याएको देख्दा यसलाई अलिअलि दुख्या होला भन्छ। कति दुख्या छ, कुन ठाउँमा दुख्या छ त्यो लगाएपछि मात्र थाहा हुन्छ। त्यसकारण त्यो फिल्म हेर्ने पारखीले मात्र थाहा पाउँछ। मासु पसलेले मासु नखाने व्यक्तिसँग राय लिँदैन नि, लिन्छ र? मासु नखाने व्यक्तिले मासु खानु राम्रो होइन, मासु नखाने मान्छे धेरै हुन्छन् पछि पछि, तेरो दोकान बन्द गरिदे भनेर हुन्छ र? उसलाई थाहा हुँदैन उसको दोकान चलेको छ कि छैन, उसका ग्राहक कति छन्, उसका ग्राहक त्यसका लागि कति मरिहत्ते गर्छन् भन्ने भेजिटेरियनलाई थाहा हुँदैन। त्यसकारण सबैभन्दा सरल तरिकाले भन्दा मेरो पात्रले चिच्याएको र हे को सान्दर्भिकता बुझ्न यो कुरा बुझ्न जरुरी हुन्छ। कसैलाई कराएको चिच्याएको नौटङ्की हे लाग्छ, कसैलाई एकदमै मुटु छेडेर आँगै जिरिङ्ग पार्छ। सब कन्सेप्ट हो। जो मान्छे भिडमा छ, थिचिएको छ, सङ्घर्षमा छ, एउटा व्यक्ति आएर हे भन्नुको अर्थ अब त्यो समय सकिने सङ्केत हो, अब राम्रो हुन्छ भन्ने सङ्केत हो, पीडितले न्याय पाउने सङ्केत हो। पीडितका लागि न्याय पाउने सङ्केतले कति ठुलो अर्थ राख्छ। तपाईँले त्यसको आलोचनालाई कसरी लिनुहुन्थ्यो? जतिसुकै लोकप्रिय भए पनि 100% मान्छेले मन पराउने भन्ने हुँदैन। 100% मान्छेले मेरा फिल्म एकदम नजिकबाट हेरेका पनि छैनन् होला। तर मैले कसका लागि त्यो पस्किरहेको छु, को हुन् दर्शक भन्ने ज्ञान ममा थियो। मेरा लागि त्यो पर्याप्त थियो, मैले गर्ने उहाँहरूकै लागि हो भन्ने थियो। त्यसकारण अर्को पक्षबाट आएका कुरालाई मासु पसलेले भेजिटेरियनको कुरा सुन्न जरुरी नभएको जसरी लिन्थे। हे जस्तै अर्को ज्यादै चर्चा भएको विषय छ, नेपाली फिल्मका युवा दर्शकको ठुलो सङ्ख्या विदेश गएकाले यहाँ व्यापारलाई असर गर्यो। म नाम लिन चाहन्न, हाम्रै क्षेत्रका कति वरिष्ठ व्यक्तिहरू गार्मेन्ट फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू सबै बाहिर गइसके। नेपालमा अत्यधिक फिल्म हेर्ने तिनै गार्मेन्ट फ्याक्ट्रीवाला हुन्। अब फिल्म चल्दैन भनेर रेस्टुरेन्टमा चुस्की लिँदै भनिरहेका हुन्थे। मलाई यो कुरा कहिल्यै चित्त बुझेन। हो, केही दर्शक थिए जसले नेपाली फिल्म हेर्न रुचाउँदैनथे। उनीहरूले हिन्दी फिल्म नै फिल्म हो भन्थे, तर दर्शक भनेका त दर्शक हुन्, जस्ता पनि हुन सक्छन्। आफ्ना दर्शकलाई प्रशिक्षित गर्ने काम पनि फिल्मकै हो नि, होइन र? दर्शकको सबभन्दा ठुलो स्कुल त फिल्म नै हो नि। त्यो समयले ल्याइहाल्छ नि। यस्तो कुरा समय अगावै जबरजस्ती लाद्न मिल्दैन। हामीले आजको समयमा स्वाभाविक र सही लागेको चिज मैले फिल्ममा मात्र भनेको होइन। लवाई खवाई, जीवनशैली आदि 20 वर्ष अगाडि आइदिएको भए हुन्थ्यो भन्छौँ, तर 20 वर्ष अगाडि त्यो सम्भवै थिएन, बहिष्कृत हुन्थ्यो। अब त्यो समय आयो भन्ने कसरी थाहा हुन्छ? विपरीत लिङ्गीसँग जुन लवाई बोलाइमा परिवर्तन आएको देखिन्छ, त्यो 30 वर्ष अगाडिको त तपाईँले कल्पनै गर्न सक्नुहुन्न। आज त्यो मोडर्न भनेर मात्रै स्वीकारिएको छैन कि स्वाभाविक भनेर स्वीकारिएको छ। आज कुनै युवतीले आमासँग मेरो बोयफ्रेन्ड घरमा ल्याउँछु भन्दा पनि स्वाभाविक मानिन्छ। हाम्रा पालामा भइरहेको बोयफ्रेन्डलाई पनि छैन छैन भन्थे। अहिले त मेरो पहिलाको बोयफ्रेन्डसँग कुरा मिलेन, अहिले त अर्कै बोयफ्रेन्ड छ भन्दा पनि मान्छेले असहज मान्दैन। सर्जकले अब समय बदलियो, अब यो काम गर्न सकिन्छ भनेर थाहा पाउन समाजको स्वीकृति कुर्ने हो कि आफ्नो कला र प्रयोगबाट समाजलाई बाटो देखाउने हो? समाजमा परिवर्तन आएको आर्टिस्टलाई थाहा हुन्छ। मैले भनेको कहिले कहिले एउटै विधामा नियमित लागिरहेकाले स्वाट्टै बदल्न गाह्रो हुन्छ। जस्तो सन् 2005-6तिर मलाई दर्शकको रुचि परिवर्तन भएको छ, तर हामीले पुरानै तानिरहेका छौँ भन्ने लागेको थियो, किनकि टेक्नोलोजीमा परिवर्तन भएको थियो। केवल टेलिभिजन आएका थिए, मल्टिच्यानल आएका थिए, भारतमा एमटिभी आएको थियो। पुराना नियम तोडिरहेका थिए, तर वर्षौँसम्म त्यही स्कुल अफ थट्समा लागिरहेका मान्छेले परिवर्तन गर्न सकेनन्। दर्शक परिवर्तन भए भन्ने अनुभूति भइरहेको थियो। त्यस्तैमा एकजनाले नयाँ ल्याउनु भयो, त्यो स्वीकार्य भयो।
त्यो भनेको लुट? लुटलाई त्यो श्रेय दिन मिल्छ? हो, लुट, त्यसलाई मान्न सकिन्छ। तर श्रेय न फिल्मलाई दिन मिल्छ न मेकरलाई। त्यो खालि right product in the right time भएको हो। किनकि त्यसपछि त्यस्ता अपेक्षा गर्ने दर्शकको आशा परिपूर्ति त्यही टिमले पनि गर्न सकेन। गुड मेकर भएको भए गरिरहन्थ्यो होला। कताकता अरूभन्दा समयसापेक्ष देखिएको हो। त्यसले ह्वात्तै एक्सपेक्टेसन बढाइदियो। त्यसभए आर्ट वा फिल्मको काम समाजमा आएको परिवर्तनलाई मार्क गर्ने, चिन्ह लगाइदिने मात्रै हो। समाजका परिवर्तित गतिविधि र मान्यताहरूलाई सर्जकले आफ्नो कलामा एक किसिमले प्रस्तुत गर्न सक्छ। समाजबाटै प्रेरित भएर बनाएको चिज फेरि समाजले पर्दामा हेर्दा अलिकति एक्स्ट्रा देखेपछि समाजले त्यसलाई मान्यता दिन्छ, ग्रहण गर्छ। बस्ने घर अलिकति अर्कै देखाइदेला, लगाउने लुगा, हिँड्ने तरिका अर्कै देखाइदेला, कथावस्तु जे भए पनि हिरोको कपाल अर्कै देखाउला। युगदेखि युगसम्ममा मैले जिन्सको हाफ पाइन्ट र स्टकोट लगाएको थिएँ। म गएको थिएँ जिन्सको पाइन्ट र टी सर्टमाथि स्टकोट लगाएर। तर मेरो डान्स डाइरेक्टर बसन्तजङ रायमाझीले यो भएन, तपाईँको बडी देखिनु पर्यो भनेर त्यही त्यो जिन्सको पाइन्टलाई काटेर हाफ पाइन्ट बनाइदिए अनि टी सर्ट निकालेर स्टकोट मात्र लगाइदिए। त्यो लुगा लगाएर हातमा काठको बन्चरो समातेपछि बसन्त रायमाझीले वाह भने। मनभित्र खुसीको लहर गीतमा छयो। अनि 3-4 वर्ष अगाडि विदेशमा एकजना नेपालीसँग भेट भयो। उनले मलाई भने, दाइ, तपाईँले त्यो युगदेखि युगसम्म लगाएको हाफ पाइन्ट मैले कतिवटा बजारमा खोजेँ, कहीँ पाइनँ। उनलाई थाहा थिएन पाइन्ट काटेर बनाएको। होइन भाइ, त्यो त हामीले पाइन्ट काटेर बनाएका थियौँ, मैले उनलाई भने।